एसीले चिसो दिएन, चिसो हावा फालेन भन्छन् नि, यो एसीको एयर फिल्टर मात्रै सफा गरेर हुँदैन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ एसीको जुन कुलिङ कोइल हुन्छ त्यसमा कति कचडा जमेको छ। यो कचडा यस्तो जमेर तपाईको चिसो दिँदैन र चिसो दिए पनि अलिअलि त्यो कति कीटाणु र ब्याक्टेरियाहरू भरिएको हुन्छ त्यो हावामा। चिसोले गर्दा थाहा हुँदैन यो कति बदबू दिएको हुन्छ यो एसीले, किनभने यस्तो कचडा छ। अब हामीले यसलाई सफा गर्नेछौँ यो वाटर प्रेसर गनले र यो एसी ढाक्नको लागि यसको रेनकोट पनि छ हामीसँग। यसले पानीलाई यताउता जान दिँदैन। अनि हेर्न सक्नुहुन्छ यो एसी भित्रबाट कति कालो कचडा निस्किरहेको छ। यो कालो पानीले अनुमान लगाउन सक्नुहुन्छ कि कति ब्याक्टेरिया भएको दुर्गन्धित हावा हामीले इनहेल गरिरहेको हुन्छौँ। त्यही भएर साथीहरू एसी प्रत्येक वर्ष सफा गर्न अनिवार्य जरुरी हुन्छ। हामीले यसरी सफा गरेर हेर्न सक्नुहुन्छ कति छ्याक्का क्लिन बनाइदिएको छ। अनि एयर फिल्टर मात्रै सफा गरेर पनि हुँदैन, कचडा त यो कुलिङ कोइलमा पनि जमेको हुन्छ। अब हामीले एसीको आउटडोरलाई सफा गर्छौँ। आउटडोरको यो पछाडितिर जुन कुलिङ कोइल हुन्छ त्यो कोइललाई पनि मजाले सफा गर्न एकदम अनिवार्य जरुरी हुन्छ। यो बाहिरको आउटडोर फिट गर्दाखेरि देवालमा चिप्काएर गर्नु हुँदैन, अलि टाढै सकेसम्म गर्नुपर्छ फिटिङ। अनि यो ग्यापबाट बल्ल सफा गर्न एकदम मजाले मिल्छ। ग्याप भएन भने अलि राम्रोसँग सफा हुँदैन।